नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ त्यसको जानकारी प्राप्त भएको छ र यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुनेछ, कतिजनालाई पर्छ, आइपिओको अवस्था कस्तो छ, तपाईलाई नाफा कति हुन सक्छ, यी सम्पूर्ण कुराको जानकारी तपाईले यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। सबैभन्दा पहिला हामीले यस कम्पनीको वित्तीय अवस्थाको बारेमा चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु 245 रुपियाँ 22 पैसा रहेको थियो भने इपिएस भनेको 39 रुपियाँ 28 पैसा रहेको थियो र आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 160 रुपियाँ 13 पैसा रहेको छ भने इपिएस 32 रुपियाँ 35 पैसा रहेको छ र बुक भ्यालु अलिकति घटेको हामीले देख्न सक्छौँ। र आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 171 रुपियाँ 74 पैसा रहेको छ भने इपिएस 11 रुपियाँ 55 पैसा रहेको छ। यस कम्पनीको तपाईले यसमा राम्रै हेर्न सक्नुहुनेछ र अलिकति घट्दै गएको इपिएस देखिन्छ। र इपिएस भनेको यस कम्पनीको एक किता सेयरले कति रुपियाँ कमाउँछ भन्ने कुरा हो तपाईले सामान्य रूपमा बुझ्दाखेरि। र बुक भ्यालु भनेको किताबी मूल्य, यस कम्पनीको वास्तविक भ्यालु कति हो भन्ने कुरा नै हो। यस कम्पनीको आर्थिक वर्ष 2079-80 सालमा बुक भ्यालु भनेको 185 रुपियाँ 36 पैसा रहेको छ भने इपिएस भनेको 5 रुपियाँ 28 पैसा रहेको छ। यस कम्पनीले अहिले तपाईलाई बोनस दिन सक्ने क्षमता भनेको 5% मात्र हो अहिले तत्काललाई र अघिल्लो वर्षको तपाईलाई 11% हाराहारी बोनस दिन सक्ने अवस्था भने कम्पनीको देखिन्छ। तर यस कम्पनीले आइपिओ प्रिमियमबाट उठाएको कारणले गर्दाखेरि त्यो पैसा रिजर्भमा जाने गर्छ। यस कम्पनीले प्रिमियममा आइपिओ बिक्री गरेको छ, त्यो पैसा जति सबै रिजर्भमा जाने भएको कारणले गर्दा र त्यो रिजर्भबाट तपाईलाई बोनस दिन चाहेको अवस्थामा भने कम्पनीले 30% हाराहारी बोनस दिन सक्ने अवस्था कम्पनीको क्षमता देखिन्छ। त्यो भन्नुको अर्थ 30% बोनस दिइहाल्छ भन्ने कुरा चाहिँ होइन, कम्पनीले नदिन पनि सक्छ, तर कम्पनीको क्षमता वास्तविक भने त्यो देखिन्छ भन्ने कुरा हो। यो कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 185 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 556 रुपियाँमा हुनेछ। अहिले धेरै कम्पनीको मूल्य भनेको माथिल्लो रेन्जमा नै ओपन भएको हामीले देख्न सक्छौँ। यस कम्पनीको पनि 556मा नै ओपन हुन सम्भावना बलियो रहेको छ र पहिलो दिन नै यस कम्पनीको प्राइस बढेर 611 रुपियाँ पुग्ने हामीले देख्न सक्छौँ। र तपाईसँग यो कम्पनीको आइपिओ भनेको 50 किता हुनेछ, त्यो भनेको 30,580 रुपियाँ तपाईले पहिलो दिन नै कमाउनु हुनेछ। सावा घटाउँदाखेरि त अलिकति कम नै हुने भयो, तर तपाईसँग 18,000 लगानी 30,000 पुग्नेछ पहिलो दिन नै। यसमा तपाईले यसरी राम्रो कमाउनु हुनेछ। र धेरैजना साथीहरूले डराएर भर्नु भएन पनि होला, तर यसमा तपाईलाई मैले भर्नु भनेर अगाडि भिडियो पनि बनाएको थिएँ। र सर्वोत्तम सिमेन्टको वित्तीय अवस्था भने राम्रै रहेको छ अहिलेको अवस्था हेर्दाखेरि। यसले भविष्यमा तपाईको आर्थिक वर्ष 2081-82मा बुक भ्यालु 204 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ भने 22 रुपियाँ इपिएस पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2082-83मा कम्पनीको बुक भ्यालु 179 रुपियाँ हुनेछ भने इपिएस 25 रुपियाँ हुने कम्पनीले प्रक्षेपित गरेको छ। र कम्पनी घाटामा गएको छैन, कम्पनी लगातार 3 वर्षदेखि नाफामा गएको छ र हाम्रोभन्दा 10% माथि नै संस्थापक लगानीकर्ताले किनेका छन् र संस्थापक लगानीकर्ताले यस कम्पनीको आइपिओ 1 वर्षसम्म बेच्न पाउने छैनन्, स्थानीय बासिन्दाले 3 वर्षसम्म बेच्न पाउने छैनन् भने हामीहरूले बेच्न पाउनेछौँ। अबको 10-15 दिनमा नै बेच्न पाइनेछ यसको लिस्टिङ भइसके पछाडि। र तपाईँले 10 किता पनि बेच्न पाउनुहुनेछ, 50 किता नै बेच्न पर्ने भन्ने हुँदैन, यसमा तपाईँ झुक्किनु भएन। र धेरैजना साथीहरूले यस कम्पनीको आइपिओ त 50 किता बेच्नुपर्छ भन्नुहुन्छ, त्यो पनि होइन। तपाईँले 10 किता 10 किता तरिकाले नै बेच्न सक्नुहुनेछ, 50 किता एकैपटक बेच्नुपर्छ भन्ने चाहिँ छैन। यो तपाईँ कन्फ्युज हुनु भएन। अब हामीले आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। सर्वोत्तम सिमेन्टको आइपिओ बाँडफाँड गर्ने समय एक दिन पर सरेको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ कम्पनीको अनुरोधमा आइपिओ बाँडफाँड गर्ने समय एक दिन पछि सारिएको हो। यो सँगै अब कम्पनीको आइपिओ शुक्रबार फागुन 25 गते बाँडफाँड हुनेछ। यसअघि बिक्री प्रबन्धकले बिहिबार फागुन 24 गते आइपिओ बाँडफाँड गर्ने भनेर हामीलाई जानकारी दिएको थियो भने यसको प्री अलटमेन्टको काम हिजो फागुन 20 गते आइतबार सम्पन्न भएको छ। सर्वोत्तम सिमेन्टको आइपिओ हात पार्नका लागि भने भाग्यमा नै भर पर्नु अवस्था रहेको छ। यसमा मागभन्दा 19.32 गुणा बढी आवेदन परेको छ। यसर्थ गोला प्रथाबाट आइपिओ बाँडफाँड हुनेछ भने यसमा 10,12,384 जनाले कुल 5,36,33,990 किताका लागि आवेदन दिएका छन्, जसमा 55,521 जनाले मात्र आइपिओ हात पार्नेछन् र 55,521 जना मध्ये तपाईँ पनि पर्नुहोस् मेरो तर्फबाट भने शुभकामना छ र बाँकी 9.5 लाखजनाको भने हात खाली हुनेछ। र सर्वोत्तमले पहिलोपटक बुक बिल्डिङ मार्फत सर्वसाधारणका लागि फागुन 13 गतेदेखि आइपिओ जारी गरेको थियो। तपाईँले पक्कै पनि भर्नुभयो होला र अरू आइपिओको जसरी यसमा चाहिँ धेरै आइपिओ चाहिँ भरेनन्, त्यो भएको कारणले गर्दा पनि र आइपिओ एकदमै कमजनालाई पर्ने भएको कारणले गर्दा एकदमै सप्लाई कम हुनेछ यो कम्पनीको। र सप्लाई कम हुनु भनेको मूल्य बढ्नु हो र मूल्य बढ्नु भनेको तपाईँलाई फाइदा हुनु हो। तपाईँलाई पर्यो भने तपाईँ मालामाल हुनुहुनेछ, घाटा हुन्छ भने तपाईँ डराउनु पर्दैन। तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि म आउनेछु। तपाईँहरूलाई सम्पूर्णलाई नमस्कार, जय होस्।